हामीले राज्यलाई निरङ्कुश बनाउन भनेर यो कानुन ल्याए हो कि भन्नु पर्यो अब हामी लोकतान्त्रिक रहेनौँ, हामी निरङ्कुशतातर्फ गयौँ, हाम्रो निरङ्कुशता तिमीले पालन गर भनेर भन्नु पर्यो। यो विधेयकले प्रस्ताव गरेको प्लेटफर्मको परिभाषा हेर्ने हो भने अचम्म लाग्छ। ब्लग पनि प्लेटफर्म हो, हैन? त्यसपछि एआई टुल्स पनि प्लेटफर्म हो, अनि त्यसपछि एउटा वेबसाइट पनि प्लेटफर्म हो। त्यो अनुमति पत्रहरूमा पो शर्त हुन्छ त, ऐनमै शर्त कहाँ हुन्छ त नि? कम्पनी खोले हो र कम्पनीको उद्देश्य बमोजिम काम गर्ने भनेर गर्न नहुने कार्य चाहिँ तोकिदिने हो, गर्ने के के हो भन्ने कुरा चाहिँ त तोक्ने चिज होइन कि। एउटै कानुनमा एउटै कार्य गर्दाखेरि दुई फरक फरक किसिमको सजाय हुन्छ। यो त बार्गेनिङ गर्ने टुल भयो कि। चित्त बुझ्यो 5 लाखमा छोडिदियो, चित्त बुझेन 2 वर्ष प्लसकोमा ठोकिदियो। फेक आइडी र बेनामी अलग अलग कुरा हो। कमरेड प्रचण्ड फेक हुन् र अभिव्यक्ति स्वतन्त्रतालाई अपराधीकरण गर्छ र यसले चाहिँ संवैधानिक हक अधिकारलाई कुण्ठित गर्छ। नमस्कार, म अधिवक्ता बाबुराम अर्याल। म खास गरी सूचना प्रविधि तथा सञ्चार माध्यमसँग सम्बन्धित विभिन्न कानुनहरूमा चाहिँ अभ्यास गर्छु। म विभिन्न स्तरमा नीति निर्माणको विषयवस्तुमा अथवा अदालती अभ्यासमा काम गर्दै आइराखेको छु। हालसालै नेपाल सरकारले एउटा चर्चित विधेयक राष्ट्रिय सभामा दर्ता गरेको छ। खास गरी सामाजिक सञ्जाललाई नियमन गर्ने र व्यवस्थित गर्ने उद्देश्यले भनिएको यो विधेयकलाई अहिले विभिन्न स्तरमा चर्चा गरिएको छ। यसको सकारात्मक पक्ष, नकारात्मक पक्ष र यसको सम्भावित जोखिमको बारेमा विभिन्न कर्नरमा कुराकानी भइराखेको छ। मैले पनि यो कानुन जुन ल्याउन खोजिएको छ सरसर्ती हेरेँ। सरसर्ती हेर्दाखेरि, झट्ट हेर्दाखेरि 40-41 दफा भएको एउटा कानुन देखिन्छ, 15-16 पेज देखिन्छ। तर यसको प्रभावको हिसाबबाट हेर्ने हो भने यो दूरगामी प्रभाव छ। दूरगामी किन हो भने यसले अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गरेको छ, यसले उद्यमशीलतालाई सङ्कुचित गरेको छ र यसले नवीनतम प्रयोगका लागि सङ्कुचन गरेको छ। यसले गरेको छ त भने नियन्त्रणमुखी शासकीय नियन्त्रण जुन अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको छ, जुन शासकीय नियन्त्रण आफ्नो बाहेक अरू मतले समाजमा चाहिँ प्रभाव नपारोस् भन्ने किसिमको जुन मत छ, त्यो मतलाई बढावा दिने गरी यो कानुन लिएर आउन खोजेको जस्तो देखिन्छ। मान्छेले भन्दै आएका छन् सामाजिक सञ्जाल अराजक भयो, भन्दै आएका छन् सामाजिक सञ्जाललाई नियन्त्रण गर्नुपर्छ। तर नियन्त्रण किन गर्नुपर्छ भन्दाखेरि फलानुको यस्तो तस्बिर यसरी आयो, फलानुको बारेमा चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ आरोप लाग्यो, भ्रामक सूचनाहरू आए, यो एउटा यस्तो विकृत प्लेटफर्म भयो जसले गर्दाखेरि हाम्रो माटो सुहाउँदो, हाम्रो संस्कृति सुहाउँदो चाहिँ यो सामाजिक सञ्जालहरू चाहिँ रहेनन्। यो सामाजिक सञ्जालले सामाजिक सद्भाव भड्काउने कामहरू गरे भन्ने यसको यो कानुन लिएर आउनको पछाडि तर्क देखिन्छ। तर यो कानुन लिएर आउँदै गर्दाखेरि सामाजिक सञ्जाललाई प्रयोग गरेर कस्ता कस्ता कामहरू भइराखेका छन्, यसले कस्तो लाभ दिइराखेको छ भन्ने कुरालाई चाहिँ चटक्कै बिर्सिएको जस्तो देखिन्छ। अहिले हेरौँ न, विवादास्पद राजनैतिक निर्णयहरू यदि कुनै परिवर्तन भएका छन् भने त्यो सामाजिक सञ्जालमा जनताले राखेको अभिमतका कारणले गर्दाखेरि बदर भएका छन्, फिर्ता भएका छन्। यही सामाजिक सञ्जालसँग सम्बन्धित कानुनको पूर्ववर्ती जुन विधेयक छ, सूचना प्रविधि विधेयक 2075 सालमा प्रतिनिधि सभामा दर्ता भएको थियो। त्यो संसद आफ्नो पुरा कार्यकालभरि यो पारित हुन सकेन। सूचना प्रविधि विधेयक 2075 पारित हुन सकेन। किन सकेन भने जनताले यसका व्यवस्थाहरूलाई चुनौती दिए, आफ्ना अभिव्यक्ति राखेर चुनौती दिए, बहस गरेर चुनौती दिए र अहिले त्यो विवादास्पद विषयवस्तुहरूलाई अर्कै नाम दिएर त्यसका केही दफाहरूलाई टिपेर सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक भनेर आएको छ। अब यसलाई मैले यसमा धेरै कुराहरू छ हेर्नुपर्ने। जस्तो मैले भनेको मध्येमा यसको नियत हाम्रो त सही छ भन्ने छ, नियत सही मात्रै भएन, यसको नियतको अन्तर्वस्तु पनि हेरिनु पर्यो, यसको प्रक्रिया पनि हेर्नु पर्यो। यसलाई प्रक्रियाबाट हेर्ने हो भने, यसको दफावार चर्चा गर्ने हो भने पनि हामीसँग ठुलै बहस गर्नुपर्ने अवस्था देखिन्छ। हामीले कुनै पनि कानुन हेर्दाखेरि चाहिँ के देखिन्छ भने एउटा परिभाषा खण्ड हुन्छ। परिभाषामा चाहिँ विभिन्न किसिमको परिभाषाहरू यहाँ उल्लेख गरिएको छ। त्यसमध्येमा प्लेटफर्मको पनि परिभाषा गरिएको छ, अनि यसमा सम्बद्ध निकायको पनि परिभाषा गरिएको छ। तर सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु प्लेटफर्मको परिभाषाको विषयवस्तु हो। कस्तो प्लेटफर्मलाई हामी सामाजिक सञ्जाल भन्छौँ भन्ने कुरा यसले परिभाषित गर्न खोजेको छ। यसलाई हेर्ने हो भने यसले समग्र रूपमा एउटा अन्तर्राष्ट्रिय अभ्यास अनुसारको प्लेटफर्मको चाहिँ परिकल्पना गर्न सकेको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। यो विधेयकले प्रस्ताव गरेको प्लेटफर्मको परिभाषा हेर्ने हो भने अचम्म लाग्छ। ब्लग पनि प्लेटफर्म हो, हैन? त्यसपछि एआई टुल्स पनि प्लेटफर्म हो, अनि त्यसपछि एउटा वेबसाइट पनि प्लेटफर्म हो, हैन? अब एप पनि प्लेटफर्म हो भनेको छ। सामाजिक सञ्जाल प्लेटफर्म भनेर चाहिँ यदि परिभाषित गर्ने हो भने हामीसँग रहेका सबै किसिमका चाहिँ वेबसाइटहरू पनि सामाजिक सञ्जालमा परे, सबै किसिमका ब्लगहरू पनि सामाजिक सञ्जालमा परे। र यसले कसलाई गभर्न गर्न खोजेको, कसलाई नियमन गर्न खोजेको, कुन साइजको प्लेटफर्मलाई गभर्न गर्न खोजेको, साना साना साइजको प्लेटफर्मलाई पनि गर्न खोजेको हो कि यसले सामग्री प्रसारण हुने, प्रकाशन हुने हिसाबबाट परिभाषित गर्न खोजेको हो कि प्रविधिको प्रकृतिको आधारमा चाहिँ प्लेटफर्मलाई परिभाषित गर्न खोजेको भन्ने कुरा प्रष्ट देखिँदैन। सरस्वती हेर्दाखेरि इन्टरनेटमा उपलब्ध हुने सबै किसिमका माध्यमहरूलाई प्लेटफर्मको रूपमा लिन खोजेको देखिन्छ र शीर्षक अनुसार जाने हो भने सामाजिक सञ्जालको प्लेटफर्म र यसले व्याख्या गर्न खोजेको परिभाषा खण्डमा आएको प्लेटफर्म फरक छ। यसमा अर्को परिभाषा हेरौँ। यसमा सामाजिक सञ्जालको परिभाषा छ, अघि प्लेटफर्मको परिभाषा छ, अहिले सामाजिक सञ्जालको परिभाषा छ। प्लेटफर्म अलग्गै सन्दर्भमा व्याख्या गर्न खोजेको हो कि सामाजिक सञ्जालको सन्दर्भमा व्याख्या गर्न खोजिएको भनेर चाहिँ हेर्नु जरुरी छ। सामाजिक सञ्जालको जुन व्याख्या छ त्यसलाई हेर्ने हो भने पनि विद्युतीय प्रविधि र उपकरणको माध्यमबाट भने इन्ट्रानेट पनि यसले गभर्न गर्न खोजेको हो। कस्तो खालको नेटवर्कलाई हेर्न खोजेको? कम्प्युटर नेटवर्क भनेपछि त इन्टरनेट होला, ब्लुटुथबाट चाहिँ 5वटा डिभाइस जोडिएको छ होला, अथवा अरू किसिमको नेटवर्किङबाट चाहिँ जोडिएको हुनसक्छ होला, हैन? अब यसले सरस्वती हेर्दाखेरि सामाजिक सञ्जाल भनेर हामीले अहिले प्रयोग गरिरहेका केही ठुला नेटवर्कहरूलाई चाहिँ हेर्न खोजेको हो कि सोसल मिडिया भन्न खोजेको हो कि सोसल नेटवर्क भन्न खोजेको भन्ने कुराहरूमा चाहिँ प्रष्ट हुन जरुरी छ। यो ऐनको कार्यान्वयनको अवस्थामा पुग्दाखेरि यी कुराहरूमा प्रष्ट हुन जरुरी छ। यसले जुन किसिमबाट चाहिँ परिभाषित गर्न खोजेको छ यसले अलि व्यापक रूपमा परिभाषित गर्न खोजेको जस्तो लाग्छ। अब अर्को पाटो हेरौँ। यसले के भन्छ भने सामाजिक सञ्जाल प्लेटफर्मलाई दर्ता गर्नुपर्ने भनेको छ। मैले अघि परिभाषाको प्रसङ्गमा भनेको छु, प्लेटफर्म र सेवा प्रदायक उस्तै प्रकृतिको शब्दावली हो कि होइन? उनीहरू चाहिँ प्लेटफर्म दर्ता गर्ने हो कि सेवा प्रदायक दर्ता हुने हो, टेक्नोलोजी दर्ता हुने हो कि कम्पनी दर्ता हुने हो, होइन? कुन प्लेटफर्ममा छ भन्दाखेरि कहिलेकाहीँ भन्छ नि यो त C++मा रहेछ, होइन, यो चाहिँ .नेटमा रहेछ भनेर भन्छौँ नि। त्यसै गरी यो टेक्नोलोजी र प्लेटफर्म भन्ने त्यो दर्ता गर्ने हो कि होइन त्यो संस्था दर्ता गर्ने हो, त्यो संस्थाको रूपमा आउने हो, यो कुरा पनि प्रश्न हुनु जरुरी छ। यसमा हेर्दै गर्दाखेरि के हुन्छ भने जसले सञ्चालन गर्छ त्यसले चाहिँ अनुमति पत्र लिनुपर्ने हुन्छ। अनुमति पत्र लिनको लागि एउटा फेरिस्त छ, होइन? यसमा विदेशमा दर्ता भएका सामाजिक सञ्जाल सेवा प्रदायकहरू, प्लेटफर्म प्रोभाइडरहरू, होइन, प्लेटफर्म प्रदायकहरू नेपालमा आएर चाहिँ उनीहरूले के के विवरण दिनुपर्छ, नेपालमा नै यसलाई विकास गरिएको हो भने के के हुनसक्छ भन्ने कुरामा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सरसर्ती हेर्दाखेरि कति चिज चाहिने हो, यो कम्पनी खोलेर आउनुपर्ने हो कि कम्पनी नखोलिकन पनि दर्ता गर्न मिल्ने हो भन्ने कुरा महत्त्वपूर्ण छ। यो दर्ता गर्ने हो कि सूचीकरण गर्ने हो भन्ने कुरा अहिले प्रेस काउन्सिलले विभिन्न अनलाइनहरूलाई सूचीकरण गर्ने गरेको छ। सूचीकरण र दर्ता फरक फरक हो, अनुमति पत्र र सूचीकरण फरक फरक हो। हामीले गर्न खोजेको अनुमति पत्र हो कि सूचीकरणको जानकारी हो। यो कम्पनी यहाँ दर्ता नै छैन, हैन, कम्पनीको रूपमा दर्ता छैन, लगानीकर्ताको रूपमा दर्ता छैन, मात्रै विदेशी सेवा प्रदायक प्लेटफर्मलाई चाहिँ अनुमति पत्र दिने भन्ने हो भने यसमा लिगल एक्जिस्टेन्स चाहिँ कानुन बमोजिम दर्ता भएपछि त्यसको चाहिँ कानुनी हैसियत सिर्जना हुन्छ। त्यसको लागि सञ्चार मन्त्रालयमा आएर दर्ता गर्यो भने यसको कानुनी हैसियत सिर्जना हुन्छ त? कानुनी हैसियत सिर्जना हुनाले त कि कम्पनी भन्नु पर्यो, कि चाहिँ लिमिटेड कम्पनी भन्नु पर्यो, कि प्राली कम्पनी भन्नु पर्यो, कि कोअपरेटिभ भन्नु पर्यो। त्यो हुनको लागि त त्यसको नियामक निकाय कम्पनी रजिस्ट्रार कार्यालय छ अथवा अरू अरू निकायहरू होलान्, प्राइभेट फर्म रजिस्ट्रेसन पनि हुनसक्छ। त्यसले गर्दाखेरि एउटा सैद्धान्तिक पाटोमा दर्ताको बारेमा मैले यो कुरा गरेँ। अर्को कुरा चाहिँ यो दर्ताको आवश्यकता किन हो भन्ने कुरा महत्त्वपूर्ण छ। मान्छेको बुझाइ के छ, एउटा बुझाइ के बनाउन खोजिएको छ भने सेवा प्रदायकहरू दर्ता गर्न के अरे यहाँ आएनन्, सेवा प्रदायकहरू यहाँ नआउँदाखेरि चाहिँ उनीहरूलाई समात्न सकिएन भन्ने छ। किन समात्न सकिएन भन्ने कुराको विश्लेषण छैन। भनाइ के छ भने फेसबुकले, युट्युबले, ट्विटर अथवा एक्सले हामीले खोजेको चाहिँ सामग्री दिएन, नेपालमा भएको भए दिन्थे। नेपालमा कम्पनीको रूपमा दर्ता नभइकन एउटा लिस्टिङको प्रकृतिको हिसाबबाट चाहिँ दर्ता हुँदाखेरि उसलाई कानुनी दायित्व कसरी सिर्जना हुन्छ, कति सिर्जना हुन्छ भन्ने कुरा चाहिँ यो व्यवस्थाले प्रश्न पार्न सक्दैन। यो व्यवस्थाले गर्ने भनेको यो प्रकृतिबाट आउने भनेको चाहिँ लिस्टिङ मात्रै हो। जस्तै करको हिसाबबाट हेर्ने भने नि नन रेजिडेन्ट ट्याक्स पेयर वर्गभित्र चाहिँ उनीहरू दर्ता भएका हुन्छन्, तर यसले रेजिडेन्ट अनुमति पत्र, नन रेजिडेन्ट अनुमति पत्र भन्ने कुरा के हो भन्ने कुरा प्रश्न पार्न सकेको देखिँदैन। तेस्रो कुरा, दर्ता गर्ने पर्ने हो भने कस्तो कस्तो सेवा प्रदायकहरू दर्ता हुने हो भन्ने कुरा पनि खुल्दैन। आज टेस्टमा रहेको कुनै एउटा चाहिँ स्टार्टअपको प्लेटफर्म हुनसक्छ नि त, होइन? यसले त ब्लग भनेको छ, होइन, नेटवर्क भनेको छ, सारा कुराहरू भनेको छ, वेबसाइट भनेको छ। यो वेबसाइटहरू भोलि यो हिसाबबाट हेर्दै गर्दाखेरि चाहिँ एउटा स्टार्टअपले बनाइराखेको चाहिँ अब एप स्टोरमा जानु पर्यो, प्ले स्टोरमा जानु पर्यो, होइन? त्यहाँ जानको लागि चाहिँ दर्तै हुन त पर्दैन, होइन? अब के हुने भयो भने नेपालमा यदि कुनै एप डाउनलोड हुने हो भने यो हिसाबबाट हेर्ने हो भने हरेक इनोभेसन सुरुमै दर्ता गर्नुपर्ने हो। अहिले हाम्रो मोबाइलमा हेर्ने हो भने कमसेकम पनि 40, 50, 100वटा एपहरू हरेकको मोबाइलमा हुन्छ। उनीहरूको सेवा दिने टार्गेट नेपाल नहुन सक्छ, तर उनीहरूको सेवा एकदम सरल हुनसक्छ, होइन? हामीले यो कागजातलाई स्क्यान गर्नको लागि टुलहरू प्रयोग गरिराखेका हुन्छौँ, एपहरू प्रयोग गरिराखेका हुन्छौँ, होइन? त्यसको चाहिँ फाइल सेयरिङ एपहरू प्रयोग गरिराखेका हुन्छौँ। फाइल सेयरिङ भनेको जस्तो पनि कन्टेन्ट हुनसक्छ नि, भिडियो फाइल पनि हुनसक्छ, अडियो फाइल पनि हुनसक्छ, टेक्स्ट फाइल पनि हुनसक्छ। यसले जुन प्लेटफर्म र सामाजिक सञ्जाल भन्छ, यसरी हेर्ने हो भनेदेखि त एआई टुलसम्म भनेछ भनेपछि भोलि च्याट जिपिटी सामाजिक सञ्जाल हो कि होइन, कोपाइलट सामाजिक सञ्जाल हो कि होइन, अहिले डिपसिक भनेर चाहिँ जुन चाइनिजले एउटा चर्चा बटुलेको छ, त्यो प्लेटफर्म हो कि होइन, सामाजिक सञ्जाल हो कि होइन, होइन? त्यस कारणले गर्दाखेरि यस्तो कुराहरूको जुन जुन किसिमको छ, जुन विज्ञान छ, जुन इनोभेसनलाई नै नियन्त्रण गर्ने गरी भोलि त कसैले पनि एप चाहिँ प्रयोगमा लिएर आउन सक्दैन। सुरुमै दर्ता गरेर आउनु पर्यो, लाइसेन्स लिएर आउनु पर्यो, अनुमति पत्र लिएर आउनु पर्यो। यसको चाहिँ अनुमति पत्रको जुन शुल्क छ, त्यो अनुमति पत्रको शुल्कको बारेमा पनि कसलाई कति भन्ने कुरा छैन। भनौँ न, संसारको सबैभन्दा ठुलो प्लेटफर्म मध्येको हो एक्स, गुगल, मेटा र भर्खरै स्टार्टअपले सुरु गर्दै गरेको चाहिँ कुनै एउटा प्लेटफर्म हुनसक्छ, मेसेन्जर प्लेटफर्म हुनसक्छ, होइन? जस्तै उनीहरूसँगै स्न्यापच्याट आउला, अरू च्याट आउला, होइन, टेलिग्राम होला, सिग्नल होला, सबैको आर्थिक हैसियत त उस्तै छैन नि व्यवसाय गर्नको लागि चाहिँ। अब त्यो दर्ता गर्ने कुराको चाहिँ क्लासिफिकेसन पनि यसमा देखिँदैन। अघि मैले प्रसङ्ग निकालेको थिएँ, दर्ता किन गर्ने भने उनीहरूले यो चाहिँ डेटा दिँदैनन्, त्यस कारणले गर्दाखेरि चाहिँ दर्ता भयो भने डेटा दिन्छन् भन्ने हो, हाम्रो आदेश त मान्नु पर्यो नि भने। अहिले पनि हेर्ने हो भने ट्रान्सपेरेन्सी रिपोर्ट यी ठुला प्लेटफर्म प्रोभाइडरहरूले दिने गरेका छन्। नेपालबाट ट्विटरलाई कति डेटा मागियो, मेटालाई कति डेटा मागियो, युट्युबलाई कति डेटा मागियो, उनीहरूले त सार्वजनिक गर्ने गरेका छ। कस्तो डेटा माग्यो, कस्तो डेटा दियौँ र कस्तो डेटा चाहिँ हामीले दिएनौँ भनेर उनीहरूले भन्ने गरेका छ। सामान्य रूपमा त्यस्तो खालको डेटा उसले दिँदैन जुन डेटा चाहिँ यदि दिँदाखेरि प्रयोगकर्ताको गोपनीयता हनन हुन्छ, प्रयोगकर्ताको चाहिँ अधिकार हनन हुन्छ, अन्य अधिकार, र यदि त्यो डेटा प्रयोग सेयर गर्यो भने, दियो भने प्रयोगकर्तालाई चाहिँ कानुनी कारवाहीमा लैजान सक्छ भन्ने हिसाबबाट चाहिँ उसले डेटा दिँदैन। डेटा दिनको लागि नेपालमा भएको कुनै घटनालाई, साउदी अरबमा भएको कुनै घटनालाई र क्यालिफोर्नियामा भएको कुनै घटनालाई, उस्तै प्रकृतिको घटनालाई तिनवटा देशले तिन अलग अलग कानुनले चाहिँ गभर्न गरेको हुनसक्छ, अलग अलग कानुनी व्यवस्था भएको हुनसक्छ। त्यस्तो अलग अलग कानुनी व्यवस्था हुँदाखेरि हामीले भनौँ न साउदी अरेबियामा अथवा इरानमा चाहिँ महिलाले बुर्खा नलगाइकन हिँड्यो भन्यो भने अपराध होला। बुर्खा नलगाइकन समुद्रमा कुर्ता सुरुवाल मात्रै लगाएर समुद्रको किनारमा हिँडिराखेको एउटा महिलाले आफ्नो भिडियो अपलोड गर्यो भने त्यो इरानमा गैरकानुनी होला, मेरो अनुमान होइन। नेपालमा त त्यो छैन। अब इरानको सरकारले कुनै इरानी नागरिक को चाहिँ इन्फर्मेसन अथवा नेपाली नागरिककै इन्फर्मेसन जो इरान गएर भिडियो खिचिएको छ माग्यो रे, त्यो नेपालले दिने कि नदिने त? जसरी नेपालको आफ्नै अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्रप्रति एउटा आस्था छ र जसले जुन कुनै कार्यलाई कानुनी र गैर कानुनी भन्ने कुरा व्यवस्था गर्छ त्यो फरक देशमा त फरक हुन्छ। त्यस कारणले गर्दाखेरि नेपालले जति पनि यी सेवा प्रदायक, प्लेटफर्म प्रदायकहरूसँगबाट डाटा मागिराखेको छ, त्यो डाटा चाहिँ गैर कानुनी प्रयोगको अवस्थामा अथवा अपराधीलाई पक्रनको लागि भनेर चाहिँ मागिराखेको छ, जो अपराधी मानिराखेको छ, जुन कसुर मानिराखेको छ, ती कसुर संसारभरि अधिकांश ठाउँमा अझ त्यसलाई भन्ने हो भने डेमोक्रेटिक सोसाइटीमा, लोकतान्त्रिक सोसाइटीमा अपराध नमान्ने विषयवस्तु चाहिँ अपराध मानेर अनि हामीले डाटा मागिरहेछौँ। त्यस कारणले गर्दाखेरि डेटा नदिएको हो नि। ए हामीलाई डाटा नै दिँदैन, किन डाटा दिएन त? एउटा त्यो कारणले गर्दाखेरि, किनभने कानुनको चाहिँ हामीले एडाप्ट गरेको कानुनको सैद्धान्तिक आधार र हामीले डाटा मागेको कम्पनीहरू रहने ठाउँको सैद्धान्तिक आधार फरक छ।
हामीले बोलेको कुरा, अभिव्यक्त गरेको कुरालाई आपराधिक कानुनबाट चाहिँ हेर्छौँ भने त्यो अरू देशहरूमा, लोकतान्त्रिक देशहरूमा चाहिँ अपराधको रूपमा नभइकन देवानी प्रकृतिको चाहिँ मुद्दाको रूपमा जान सक्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो डाटा उनीहरूले दिँदैन, नदिएको हो एउटा। अर्को कुरा चाहिँ के छ भने कुनै कसुर भयो भने हामीसँग पारस्परिक कानुनी सहायता ऐन भन्ने छ, मलाई लाग्छ 2074 हो। पारस्परिक कानुनी सहायता ऐन अन्तर्गत हामीले अपराधसँग सम्बन्धित विषयवस्तुमा अन्तर्राष्ट्रिय यो कानुन कार्यान्वयन गर्ने निकाय, प्रहरी अथवा सरकारसँग सूचना माग्न सक्छौँ। त्यसको एउटा कानुनी प्रक्रिया छ। हामीले त्यो कानुनी प्रक्रियामा चाहिँ हामी गइसकेका छैनौँ, त्यो कानुनी प्रक्रियामा चाहिँ हामी जान सक्दैनौँ। अनि कुनै एउटा मन्त्रालयको अथवा विभागको मान्छेले मागेको चाहिँ नागरिकको यो संवैधानिक अधिकार रहेको विषयवस्तुसँग जोडिएको डेटा मागेपछि उनीहरूले दिँदैन। दोस्रो कुरो मैले भने, अब यसमा केही कसुर तथा सजायको पाटो छ, हैन? कसुर तथा सजायको पाटोमा चाहिँ छाडा भयो, सजाय त गर्नु पर्यो, यसरी छोड्ने भन्ने छ। त्यो छाडा भयो, यस्तो भयो भन्दै गर्दाखेरि यसको मूल मर्म के हो? कुन कुन विषयमा चाहिँ हामीले सजाय गर्नुपर्ने हो, कुन कुन कार्यलाई, कस्तो कस्तो कार्यलाई चाहिँ हामीले अपराध मान्ने हो भनेर हेर्ने हो भने हामीले अपेक्षा गरेको विषयवस्तु के के हो? एउटा, ए फलानुले चाहिँ फलानुलाई यति गाली गर्यो, हैन, फेसबुकभरि गाली गर्यो, ड्यामेज गर्यो, सैद्धान्तिक रूपमा यो कार्य अपराध हो कि देवानी प्रकृतिको हो, फौजदारी प्रकृतिको हो कि देवानी प्रकृतिको हो, छुट्याउनु जरुरी छ। हामीसँग यस्तै प्रकृतिको कानुन छ कि छैन भनेर हेर्नुपर्नेछ, हैन? अब व्यक्तिगत अपमान अथवा गाली बेइज्जतीलाई हेर्ने हो भने कानुन छ, अपराध संहितामा कानुन संहिताले यसलाई सम्बोधन गर्छ। अझ अनलाइनमा भएको यस्तो कानुन, यस्तो कार्य भयो भने त्यसमा थप सजायको पनि व्यवस्था गरेको छ भने त्यहाँ मुलुकी अपराध संहितामा एउटा व्यवस्था र यो सामाजिक सञ्जाल नियमन गर्ने जुन प्रयोगसँग सम्बन्धित जुन एउटा विधेयक लिएर आइएको छ त्यसमा अलगै व्यवस्था भयो भने एउटै कार्यले दुई फरक फरक किसिमको अपराध सिर्जना गरेको मान्न सकिन्छ। अपराध संहितामा के छ? अदालत जानुपर्छ, त्यो व्यक्तिवादी फौजदारी हो। अब यहाँ के छ? यो दुनियाँवादी फौजदारी, यो सरकारवादी मुद्दा हुन्छ, अदालत जाने होइन कि यतातिर चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यो अपमानसँग सम्बन्धित विषयवस्तुमा मैले अपमानसँग गाली बेइज्जतीसँग सम्बन्धित त कानुन रहेछ, कार्यान्वयन नै राज्यले नगरे रहेछ एउटा। अर्को अश्लीलतासँग सम्बन्धित कुरा, पहिला केही सार्वजनिक अपराध नियन्त्रण तथा सजाय ऐन भन्ने थियो, त्यसलाई खारेज गरेर त्यो पनि अहिले अपराध संहितामा उल्लेख गरेछ। अश्लीलतासँग जोडिएको यदि कुनै विषयवस्तु छ भने त्यसले गर्छ। अश्लीलता इन्टरनेटमा, टिभीमा अथवा सिनेमामा प्रदर्शन गर्ने हिसाबबाट अथवा भिडियोमा केमा हो, प्रविधिलाई इरेस्पेक्टिभ अफ प्रविधि हेर्ने हो भने यसमा हामी प्रश्न हुनु जरुरी छ। अघि मैले भने यदि अश्लीलतालाई रोक्न खोजेको हो भने हाम्रो प्रचलित कानुनमा नै अश्लीलता रोक्ने व्यवस्था छ, त्यो कानुनभन्दा गम्भीर बनाएर चाहिँ फेरि जेल पठाउने हिसाबबाट चाहिँ जुन व्यवस्था गरिएको छ यसले सकारात्मक चाहिँ उपलब्धि हासिल गर्न सक्दैन।
गतिविधिलाई अपराधीकरण गर्ने बाहेक यसले अर्को विकल्प, अर्को प्राप्ति गर्दैन। मैले दोस्रो कुरा गरेँ। अर्को के भन्ने गरेको छ नि, होइन अरू एकको घरमा यसले भाँड्या छ। कसरी भाँड्या छ? ए उनीहरूको परिवारको गोपनीयतालाई चाहिँ यसरी सार्वजनिक गर्दैछ। अब हेरौँ, हाम्रो गोपनीयतासँग सम्बन्धित हामीसँग कानुन छ कि छैन? हामीसँग वैयक्तिक गोपनीयताको हकलाई इन्स्योर गर्ने गरी, सुनिश्चित गर्ने गरी चाहिँ वैयक्तिक गोपनीयता सम्बन्धी ऐन छ। अब वैयक्तिक गोपनीयता सम्बन्धी ऐन एकातिर, यो ऐन एकातिर हुने हो भने गोपनीयतासँग जोडेको विषयवस्तु पनि छैन, होइन? अब अर्को पाटो हेरौँ, स्क्यामको बारेमा छ, होइन? स्क्याम भयो, त्यो स्क्याम भनेको आर्थिक अपराध हो, ब्याङ्कसँग जोडिएको अपराध हो वा लेनदेनसँग जोडिएको अपराध हो? हामी कहाँ ठगी छ नि, स्क्याम र ठगी त एउटै त होला नि। ठगी सम्बन्धी कानुनले कभर नगर्ने, अरू माध्यममा गरेको ठगी र यो माध्यममा गरेको ठगी, ठगी त ठगी नै हो नि, छ त। यो माध्यममा भएको ठगीको चाहिँ प्रभाव चाहिँ के हो भने मान्छेले यो माध्यम प्रयोग गर्न मेसो पाएनन्, त्यस कारणले गर्दाखेरि प्रयोग गर्ने मेसो पाएनन्, त्यस कारणले गर्दाखेरि ठगिए। त्यो हो भने त कानुनको चाहिँ सजाय गर्ने व्यवस्था होइन कि, त्यो त बुझ्ने बुझाउने कुराको चाहिँ अभाव हो। स्क्याममा पैसा कसले पठाउँछ? प्रयोगकर्ताले पठाउँछ। प्रयोगकर्ता त्यो स्क्यामलाई अहिले हेर्ने हो भने नेपाल सरहद बाहिरबाट स्क्याम भइरहेछ, अनि यो कानुन आएपछि त्यसलाई पक्राउ हुन्छ त? यसको परिणाम त्यो होइन कि स्क्यामसँग जोडिएको कानुन हामीसँग अलरेडी छ। विद्युतीय स्क्याम र नन विद्युतीय स्क्याम भनेर नै पर्छ र? स्क्याम त स्क्याम नै हो नि, ठगी त ठगी नै हो नि। अवेरनेसमा ध्यान दिनु पर्यो। अब मलाई भनिदिनुहोस् अरू थप कुराहरू के के छ? यसमा दुईटा दफा छ। मैले यहाँ हेर्दै गर्दाखेरि चाहिँ यसको कसुर र सजाय खण्ड हेर्ने हो भने कानुन के डुप्लिकेसन जरुरी छ? कानुन एउटै कसुरमा दुईटा तिनटा तहमा सजाय गर्न पर्ने गरी कानुन बनाउन पर्ने जरुरी छ? राष्ट्रहित प्रतिकूल हुने कुनै कार्य गर्न नहुने यो कानुन नआउँदाखेरि अहिले राष्ट्रहित प्रतिकूल हुने काम गर्न सक्ने अवस्था छ त? हामीसँग राष्ट्रिय हित प्रतिकूल हुने कार्य गरेमा के के सजाय हुन्छ भनेर त अरू कानुन छ त। देशद्रोहलाई गर्ने कानुन के होइन? परस्पर हाम्रो प्रदेश प्रदेशको चाहिँ यो हार्मोनीलाई, सौहार्दतालाई यदि कसैले उल्लङ्घन गर्छ भने, त्यसलाई भड्काउने काम गर्छ भने अरू कानुनले पनि त गरेको छ नि। त्यही कानुन यसमा आफैमा लाग्छ। यो प्लेटफर्ममा भएको कारणले गर्दाखेरि नलाग्ने भनेर कुन कानुनले लेखेको छ? लाग्छ नि। अनि फेरि यो कानुन किन चाहियो? फेरि त्यो थप क्रिमिनलिटी राखेर चाहिँ किन चाहियो? यो पनि आवश्यक छैन। स्वत भनेको छ, संविधानले भनेको छ अभिव्यक्ति स्वतन्त्रताका सीमा छन्, यो अधिकार हो तर यसका सीमा छन्। यो सीमा अन्तर्गत रहेर चाहिँ यसमा कानुन बनाउनलाई रोक लागेको मान्य छैन भन्ने छ र त्यस अनुसार चाहिँ हामीसँग अरू प्रचलित कानुन छन्, त्यस कारणले गर्दाखेरि यसलाई पनि आवश्यकता चाहिँ छैन। मैले अर्को एउटा कुरा गरेँ, साइबर बुलिङ गर्न नहुने भनेको छ। साइबर बुलिङ गर्न नहुने भन्ने जुन दफा छ यसले चाहिँ साँच्चीकै साइबर बुलिङको चाहिँ कार्यलाई समेटेको छ कि छैन भनेर हेर्न जरुरी छ। अघि हामीले व्याख्या खण्डको कुरा गरिराखेका थियौँ, परिभाषा खण्डको कुरा गरिरहेका थियौँ।
परिभाषा दिँदाखेरि नै साइबर बुलिङ चाहिँ परिभाषा गरेको छैन, तर यो दफामा आएर साइबर बुलिङको परिभाषा गरिएको छ। यो दफाले साइबर बुलिङलाई परिभाषा गर्दै गर्दाखेरि के भन्छ भने साइबर स्पेसमा गलत वा हानिकारक वाक्य, अक्षर, चिन्ह, चित्र, तस्बिर, स्केच, फोटो, अडियो, भिडियो, श्रव्य दृश्य, सङ्केत वा सन्देश पठाउने। कस्ता कस्ता चिज पठाउने? गलत वा हानिकारक। यो गलत र हानिकारक भनेको चाहिँ के रहेछ? के भयो भने हानिकारक हुन्छ, के भयो भने गलत हुन्छ? नेताले गरेको भाषण हैन, 5 वर्ष अगाडि, 2 वर्ष अगाडि, 3 वर्ष अगाडि गरेको भाषण आज कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो। यो त चुनावकै मात्रै हो भनेर चाहिँ चुनावको बेला जे भन्दै हुन्छ भनेर होइन नि त, होइन होला नि त। गलत के हो त? अब यसले कसैलाई चाहिँ के गर्यो? धम्क्याउने, तर्साउने, अपमान गर्ने, मानमर्दन। के भयो भने अपमान हुन्छ, के भयो भने मानमर्दन हुन्छ, के भयो भने अफवाह फैलिन्छ। के हो रुमर भनेको के हो? अफवाह भनेको के हो? सताउने रे। के भयो भने सताउँछ? एकपटक गऱ्यो भने पनि पुग्छ। सताउने भन्ने शब्द छ यसमा होइन, धेरैवटा शब्द मध्येमा एउटा सताउने छ। सताउने हुनको लागि चाहिँ पटक पटक गर्नुपर्छ होइन। यसले चाहिँ धम्क्याउने, लज्जित गराउने भन्ने कुरा एकपटक भए पनि हुन्छ होला। त्यो हो भने साइबर बुलिङ एकपटक पठाएको मेसेजमा साइबर बुलिङ हुन्छ? साइबर बुलिङमा रेपुटेसन चाहिने कि नचाहिने? सिङ्गल डोमिनेसन एकपटकको चाहिँ पोस्टले साइबर बुलिङ लाग्ने कि नलाग्ने? अब भोलि अर्को दफा छ 20 नम्बर, साइबर स्टकिङ छ। साइबर स्टकिङ भनेको के हो? कसैलाई झुट्टा आरोप लगाउने, धम्की दिने, जालसाजी गर्ने, दुर्व्यवहार गर्ने, निगरानी गर्ने। स्टकिङ भने यही हो। अघि जुन बारम्बार सताउने भनेको थिएँ नि, स्टकिङ हुनको लागि त बारम्बार पछ्याउनुलाई स्टकिङ गर्ने हो कि? यो साइबर बुलिङ र साइबर स्टकिङमा फरक के भयो त यसमा, यो दफाको? अनि दुइटै दफा लगाएर डबल सजाय माग्ने हो कि होइन? दफा त आफूमा क्लियर हुनु पऱ्यो नि, प्रष्ट हुनु पऱ्यो नि। भोलि यो दफा लाग्दाखेरि चाहिँ यति सजाय हुने भन्ने किसिमको हुनु पऱ्यो। अब यसमा 2 वर्षसम्मको सजाय छ, साइबर बुलिङ गर्न नहुने, साइबर स्टकिङ गर्न 2 वर्ष। साइबर बुलिङ हो भने, साँच्चीकै साइबर बुलिङ हो भने 2 वर्ष कम हुनसक्छ। एउटा बच्चामाथि हुने साइबर बुलिङ 2 वर्षले समेट्न सक्दैन कि? एउटा बच्चालाई गर्ने स्टकिङ, पेडोफाइलले गर्ने स्टकिङ हुन्छ नि, पछ्याइराख्ने, अनि त्यसपछि उसलाई ग्रुमिङ गर्ने, बच्चालाई चाहिँ एब्युज गर्ने गरी चाहिँ ग्रुमिङ गर्यो अनलाइन प्लेटफर्ममा भने 2 वर्षले पुग्छ, 15 वर्षले पनि पुग्दैन। कति खतरनाक हो। त्यसले गर्दाखेरि यो सजायको अनुपात, सजाय गर्न खोजिएको कार्य, यी सबैलाई हेर्ने हो भने नि यति भेग छ नि, हरेक शब्द खतरनाक छ। हरेक शब्द चाहिँ कुनै पनि बेलामा कसैलाई पनि, बाबुराम भट्टराईले अहिले बोलिराखेको छ, यो चाहिँ विधेयक ल्याउनेलाई त हानिकारक लाग्ला नि त फेरि, होइन? भेग म भनिराखेको छु, अब लाग्न सक्छ ए अपमान गर्ने, यत्रो कानुन गुड इन्टेन्सनले लिएर आएको कानुनको विरोध गरिदिने आउँछ। प्रस्तावित दफा 27 हेर्नुभयो भने के भन्छ भने बेनामी वा छद्मवेशी पहिचान बनाउन वा प्रयोग गर्न नहुने भन्छ। यसले के हो? फेक आइडी, पेज समूह, फेक आइडी र बेनामी अलग अलग कुरा हो। बाबुराम अर्यालले सहनशील अनुपालन भन्ने नाममा एउटा अकाउन्ट खोल, यो छद्मवेशी भयो, बेनामी भयो, तर फेक त होइन नि। कमरेड प्रचण्ड फेक हुन् र? उहाँले त्यत्रो युद्ध गर्नु, जनयुद्ध गर्नुभयो, त्यत्रो एउटा राजनैतिक समूहको विनिर्माण गर्ने क्रममा उहाँले प्रयोग गर्नुभएको चाहिँ शब्दावली, नाम, अब के अहिले आएर त्यो गलत गरेको थियो भनेर भन्ने हो र? केपी शर्मा ओली अहिले प्रधानमन्त्रीको जुन नाम छ त्यो पनि त पहिला केपी शर्मा थिएन होला नि त। राजनीति गर्दा, भूमिगत राजनीति गर्दा 62-63को आन्दोलन राजाले टेकओभर गरिसकेपछि कसको हिम्मत थियो कि आफ्नो नाममा चाहिँ आन्दोलन गर्ने, सूचना गर्ने, खास गरी के अरे माघ 19को चाहिँ कदमपछि एकजना राजनेताले जिन्दगीभर अर्को नाममा लेख्नु, पारिजातको नाम त विष्णुदेवी वाइवा हो नि त। विष्णुदेवी वाइवालाई सामान्य हिसाबबाट मान्छे सम्झिँदैन नि, पारिजातै भनेर सम्झिन्छ होइन। अब फेक आइडी र फेक आइडी भनेको अरू पहिचान चोरी गम्भीर कुरा हो, पहिचान चोरी गम्भीर कुरा हो। यसले भन्नु पर्थ्यो के भने यदि कसैले दुर्नियत राखेर कसैको नाम अथवा पहिचान चोरी गरी कुनै पेज बनाउँछ, खाता खोल्छ र त्यसबाट चाहिँ हार्मफुल कन्टेन्ट डिसेमिनेट गर्छ भने त्यसलाई कसुर मानिनेछ भन्नुपर्छ। आजको मितिमा बाबुराम अर्यालको चाहिँ तस्बिर अनलाइनबाट लिएर बाबुराम अर्याल भन्ने चाहिँ राखेर सेलिब्रेटीको हेर्नुहोस् त फ्यान पेज हुन्छ, फ्यान पेज र अनि त्यसपछि चाहिँ फेक आइडी अलग अलग कुरा हो, प्यारोडी आइडी र फेक आइडी अलग अलग कुरा हो। त्यो कुरालाई यो व्यवस्थाले प्रष्ट रूपमा लोकतन्त्रमा जब राज्य एब्सोल्युटतर्फ जान्छ, लोकतन्त्रमा मान्छेहरूले व्यक्त गर्ने, खुला रूपमा व्यक्त गर्ने जुन अवसर हुन्छ त्यो अवसर चाहिँ राज्य चाहिँ अटोक्राट हुँदै गयो भने, निरङ्कुश हुँदै गयो भने त्यो लोकतन्त्रको अभिव्यक्ति गर्ने विकल्प त नासिँदै गएको हुन्छ। त्यस्तो अवस्थामा लोकतान्त्रिक विद्रोह कि हामीले भन्यौँ नि जनआन्दोलन, जनआन्दोलन गर्नको लागि पनि यो प्लेटफर्म त चाहियो। यसरी हेर्ने हो भने के भन्छ भने 3 महिनाको कैद, 50,000 रुपियाँ जरिवाना हो दुवै हो। यसले के भन्छ भने कसैले सामाजिक सञ्जालमा बेनामी वा छद्मवेशी फेक आइडी पेज समूह भनेछ ब्राकेट वा अरूको नामबाट पहिचान सिर्जना गर्ने त्यस्तो बेनामी वा छद्मवेशी पहिचान मार्फत विषयवस्तु उत्पादन गरी पोस्ट वा सेयर गर्ने, अरूको विषयवस्तु सेयर गर्ने, कमेन्ट वा कल गर्ने कार्य गर्नु हुँदैन। कसैले एउटा बेनामी पेज बनायो र उसले कुनै विषयवस्तु, अहिले तपाईँहरू मेरो जुन संवाद भइराखेको छ यो कुरा अपलोड गर्यो, यसले त चाहिँ कस्तो कन्टेन्ट भन्दैन कि हार्मफुल कन्टेन्ट भन्दैन, अर्कालाई चाहिँ बदनियत राख्ने कन्टेन्ट भन्दैन, जस्तो सुकै सामग्री पनि राख्नुहोस्। यो विधेयकको मस्यौदा गर्दाखेरि मलाई ताजुब लागिरहेछ। यो कानुन मन्त्रालयमा गयो होला हैन, कानुन विभाग मन्त्रालयको कानुन शाखाले हेऱ्यो होला, कानुनी परामर्श भयो होला। यसमा दुई तिनवटा कुरा यस्तो खालको कन्ट्राडिक्टिङ छ कि एक परस्पर चाहिँ विरोधी सामग्री छ कि। जस्तो उदाहरणको लागि दफा 16मा के भन्छ भने सामाजिक सञ्जाल प्रयोगकर्ताले पालन गर्नुपर्ने शर्तहरू भन्छ, हैन? कानुनमा कि चाहिँ त्यो अनुमति पत्रहरूमा पो शर्त हुन्छ त, ऐनमै शर्त कहाँ हुन्छ त नि? यदि यो दफा 16 नै प्रयोगकर्ताको मूल शर्त हो भने यो दफा 16 भन्दा बाहेकको कसुर चाहिँ के हो? पालन गर्न नहुने कार्य चाहिँ तोकिदिने हो, गर्ने के के हो भन्ने कुरा चाहिँ त तोक्ने चिज होइन कि। सामान्य हिसाबमा कम्पनी खोले हो र कम्पनीको उद्देश्य बमोजिम काम गर्ने भनेर व्यक्तिले आफ्नो इच्छा अनुसारको पो प्रयोग गर्ने गरे हो। एक यसमा शर्त तोक्यो, यसले के भन्छ भने दफा 16ले कदेखि ङसम्म, दफा 16 को 1ले कदेखि ङसम्म चाहिँ केही शर्तहरू तोक्दैछ, 5वटा शर्त तोक्यो। त्यो शर्तमा के भन्छ भने कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच मान्ने कार्य नगर्ने भन्यो। यो चाहिँ कार्य गर्यो भने के हुन्छ? यस्तो कार्य गर्नेलाई चाहिँ सजाय हुन्छ। कति सजाय हुन्छ? 5 लाखसम्मको जरिवाना हुन्छ। हो। अब यो सरकारी वकिलले मुद्दा लिएर जाँदा यो जुन छ नि, यो जुन गाली बेइज्जती गरेको कुरा चाहिँ यो दफा अन्तर्गत प्रयोग गर्ने हो कि अरू अन्तर्गत प्रयोग गर्ने हो? यसमा यो उपदफा दफा 16 को उपदफा 1 को खमा के भन्छ भने मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार, सूचना तर्मरण गरी प्रसार नगर्ने भन्छ। कसले? प्रयोगकर्ताले। अर्को दफा 25ले के भन्छ? अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्न नहुने भन्छ। यो उपदफा 16 1 को खले के भन्यो? मिथ्या सूचना भ्रामक प्रचार गर्नुहुन्न भन्यो। त्यही कुरा दफा 25ले पनि भन्यो। यो दफा 16 को 1 को खले जुन व्यवस्था गरेको छ त्यो गर्यो भने 5 लाख रुपियाँ जरिवाना, होइन? अब दफा त्यही विषयवस्तु दफा 25 अन्तर्गत गयो भने चाहिँ के हुन्छ? 2 वर्षसम्म कैद सजाय। यो त बार्गेनिङ गर्ने टुल भयो कि। चित्त बुझ्यो 5 लाखमा छोडिदियो, चित्त बुझेन 2 वर्ष प्लसकोमा ठोकिदियो। एउटै कानुनमा एउटै कार्य गर्दाखेरि दुई फरक फरक किसिमको सजाय हुन्छ। यति पनि कन्सिस्टेन्सी मिल्नु पर्दैन। अब यसले के भन्छ? होच्याउने नियतले भन्छ। यसको 16(1) को क उपदफा 16 को के अरे दफा 16 को उपदफा 1 को कमा हेट स्पिच भन्छ तल स्पष्टीकरणको सवालमा, होइन? हेट स्पिच भनेको के हो? व्यक्तिले व्यक्तिलाई चाहिँ व्यक्त गरेको गाली हेट स्पिच हुन्छ। घृणायुक्त अभिव्यक्ति र गाली अलग अलग कुरा हो। हेट स्पिच र डिफेमेसन अङ्ग्रेजीको गलत फरक फरक कुरा हुन्। अब यहाँ के भयो? गाली बेइज्जती पनि हेट स्पिच। हेट स्पिच भनेको एकदमै गम्भीर विषयवस्तुमा जातीय, लैङ्गिक रूपमा एकदम वाइडर हिसाबबाट, फराकिलो हिसाबबाट समुदाय समूहलाई नै होच्याउने किसिमबाट चाहिँ यदि कसैले गर्छ भने त्यस्तो बेलामा मात्रै हेट स्पिच हुन्छ। घृणास्पद अभिव्यक्ति अन्तर्राष्ट्रिय मान्यतामा त जानु पर्यो नि, हाम्रो संवैधानिक संरक्षणमा त जानु पर्यो नि। एकातिर एउटा भनिराखेको छ त्यही कानुनमा, अर्कोतिर हुन्छ। अब यसमा चाहिँ स्पष्टीकरण र माथिको व्यवस्था नै मिल्दैन।
माथिको व्यवस्था चाहिँ के हुनुपर्थ्यो भने पहिले नै क्वालिफाई गर्नुपर्थ्यो कि समूह यस्तो यस्तो भनेर। यहाँ जुन बनाइएको छ नि, ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच मानिने कार्य नगर्ने, यो त कसुरको रूपमा लिनु पर्थ्यो कि यो चाहिँ प्रयोगकर्ताले पालन गर्नुपर्ने शर्त होइन, कन्ट्र्याक्टको टर्म्स एन्ड कन्डिसन हो र करारको चाहिँ शर्त हो र। राज्य र जनताले सोसल कन्ट्र्याक्ट पो गरेछ त, अरू कन्ट्र्याक्ट गरेछ र? राज्य र जनता बिचको सामाजिक सम्झौता छ, त्यही भएर राज्य बनेको छ। यो राज्य निर्माणको थियोरी सिद्धान्तको कुरा गर्ने हो भने शर्त, तिमीले यो यो सेवा प्रयोग गर्दाखेरि यो यो शर्त पालन गर्नुपर्छ। आउला प्रयोगकर्तालाई शर्त पालन गर्ने, प्रयोगकर्तालाई त दुरुपयोग गर्यो भने, कसुरजन्य कार्य गर्यो भने त्यो बमोजिमको कारवाही गर्ने, सजाय गर्ने। जो भोगी छ, जसले भोग्नु परेको छ, उसलाई क्षतिपूर्ति दिने। अब यसरी दुईटा अलग अलग व्यवस्था एउटै कानुनमा एउटै ऐनमा रह्यो भने कार्यान्वयन कसरी हुन्छ? अर्को हेरौँ, दफा 23 छ, प्रस्तावित दफा 23 मा सेक्सटर्सन वा एक्सटर्सन गर्न नहुने भन्ने, दुइटै गर्न नहुने भने के को वा हो? सेक्सटर्सन पनि गर्न हुन्न, एक्सटर्सन पनि गर्न हुन्न, वा त हुँदै हुँदैन। शीर्षकबाटै हेर्दाखेरि हुनुपर्थ्यो एउटा दफामा सेक्सटर्सन गर्न नहुने अथवा अर्कोमा एक्सटर्सन गर्न नहुने, अथवा हुनुपर्थ्यो एक्सटर्सन गर्न नहुने भन्ने। एक्सटर्सनमा चाहिँ के के कस्ता कस्ता प्रकृतिको एक्सटर्सन हुन्छ? सेक्ससँग जोडिएको एक्सटर्सन एउटा हो। एक्सटर्सन चाहिँ एब्डक्ट गरेर, कुनै बच्चालाई गरेर, अपहरण गरेर आदि इत्यादि गरेर फिरौती माग्ने प्रक्रियालाई हामी एक्सटर्सन भन्छौँ नि। सेक्सटर्सन भनेको पनि त्यस्तै प्रकृतिको एउटा हो। एक्सटर्सनमा त धेरै किसिमका चाहिँ इङ्गेजमेन्ट हुनसक्छ, धेरै किसिमको प्रकृतिको मध्येमा सेक्सटर्सन एउटा। अब त्यसमा पनि हामीसँग वैयक्तिक गोपनीयतासँग सम्बन्धित ऐन छ, त्यसमा एकातिर यसमा एकातिर भयो भने दुरुपयोगको चान्सेस त बढ्छ। तिमीलाई यो गऱ्यो भने यसमा ठोकिदिन्छु भनेर दुरुपयोग गर्ने सम्भावना बढ्छ। अर्को एउटा दफा छ, दफा 24। यसले के भन्छ? विभत्स तस्बिर वा अडियो। अडियो विभत्स हुन्छ मैले त सुनेको छैन, अडियो विभत्स भएको भन्ने मैले सुनेको छैन। विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गर्न नहुने। कसैले सामाजिक सञ्जालमा विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गर्नु। अब यसले के गर्छ? 3 महिनासम्म कैद वा 50,000सम्म जरिवाना वा दुवै हुन्छ। यो विभत्स, यो तस्बिर विभत्स थियो भन्ने र कसले भनिदिन्छ? अदालतले भन्ने कि प्रहरीले भन्ने? आगलागी भयो, आगलागीमा चाहिँ कोही मान्छे जल्यो, त्यो जलेको मान्छेको तस्बिर एउटा पत्रकारले फोटो खिचेर चाहिँ अपलोड गर्यो, तस्बिर त विभत्स हो, मान्छे डढेर मर्दै गरेको जुन एउटा जुन हुन्छ नि त्यो विभत्स हो। त्यो अपलोड पत्रकारले गर्न मिल्ने कि नमिल्ने? अब यो पत्रकारले कुन नियतले गर्यो भन्ने कुरा यसले क्वालिफाई गर्दैन कि। यदि कसैले होइन आतङ्क क्रिएट गर्ने होइन, एउटा आगलागी भएको घटनालाई एक्जाजरेट गरेर चाहिँ सोसाइटीमा चाहिँ प्रब्लम क्रिएट गर्ने नियतले अपलोड गरेको भिडियो र तस्बिर र अनि त्यसपछि एउटा पत्रकारले चाहिँ विथ गुड इन्टेन्सन पब्लिस गरेकोलाई एउटै ब्ल्याङ्केटमा राखिदिने, यसले त त्यो पत्रकारलाई चाहिँ छुट अर्कोलाई चाहिँ नछुट भनेर त भन्दैन, नियत के थियो भनेर पनि भन्दैन। कसैले सामाजिक सञ्जालमा दुराशय राखेर बदनियत राखेर समाजमा यस्तो खालको चाहिँ गर्ने गरेर चाहिँ यस्तो खालको होला नि त, यसले त भन्दैन। अब यो कसरी कार्यान्वयन हुन्छ? यस्तो दफा कसरी कार्यान्वयन हुन्छ? सकिन्छ? यस्तै हिसाबबाट चाहिँ तपाईँ रिपोर्टिङमा जान सक्नुहुन्छ? कुनै पत्रकार सक्दैन नि। अर्को दफा 25 छ। अहिले अघि सुरुमा पनि मैले भने यो कानुन लिएर आउनको पछाडि तीन चारवटा लजिक छ। एउटा अश्लील धेरै भयो, अर्को फेक न्युज बढी आयो हैन, अर्को बुलिङ धेरै भयो, साइबर बुलिङ धेरै भयो हैन, अर्को साइबर एक्सटर्सन धेरै भयो हैन, अनि अर्को चाहिँ साइबर स्टकिङ बढी भयो, हेट स्पिचलाई बढावा दियो। यी पाँच छवटा प्रमुख आधारहरू हो नि त हैन। अब अश्लील भनेको के हो? एउटा सिनेमाको चाहिँ फुटेज हैन, भारतमा पहिला एउटा केही मुद्दा परेको थियो कि एक छोटी सी लभ स्टोरी भन्ने मनिषा कोइरालाको सिनेमा थियो, त्यसको बारेमा विवाद पनि भएको थियो, मुद्दा पनि परेको थियो। कामसूत्र भन्ने एउटा सिनेमा थियो हैन, विवाद पनि आयो। कुन कुरा अश्लील हो, कुन कुरा श्लील हो भन्ने कुरा परीक्षण गरेपछि मात्रै थाहा हुन्छ। एउटा मुद्दामा एकजना न्यायाधीशले के भन्यो भने कुन अश्लील हो र कुन श्लील हो भन्ने कुरा त्यो नहेरेसम्म मैले भन्न सक्दिनँ भनेको थिएँ। अघि मैले उदाहरण दिएको थिएँ नि, एकजना इरानको नागरिक, उहाँको कानुनी परिवेश र हाम्रो कानुनी परिवेश फरक छ। एकजना इरानी नागरिक चाहिँ गोवा टुरमा आएको छ, इन्डिया पढ्दो रहेछ, अथवा अर्को अरब मुलुकको, उसले चाहिँ समुद्र किनारमा घुम्दै जाँदाखेरि बुर्खा लगाएन भने मात्रै पनि उनीहरूको मुलुकको लागि चाहिँ अश्लील हुने हो। हामी देख्यौँ नि रिसेन्टली एउटा इरानको युनिभर्सिटीमा एकजना महिला कुदेको, विद्रोह गरेको होइन। अब यो यसले नग्नता र अश्लीलता एउटै हो कि होइन? अलि पहिला दूरसञ्चार प्राधिकरणले टेलिकम सेवा प्रदायकहरूसँग, इन्टरनेट सेवा प्रदायकहरूसँग गर्ने जुन लाइसेन्स छ नि, त्यसमा चाहिँ एउटा लाइसेन्स एग्रिमेन्ट भन्छ कि, अनुमति पत्र सम्झौता, यहाँ जुन जनताले जनतासँग गर्ने जुन सम्झौता भनेको छ नि, त्यो सम्झौता हुन्थ्यो कि त्यसमा चाहिँ यस्तै खालको अश्लीलतालाई चाहिँ फिल्टर गर्नुपर्ने भन्ने खालको प्रस्ताव गर्न खोज्छ। त्यो 66 सालतिर हो कि जस्तो लाग्छ मलाई। त्यतिखेर मैले बिहे गरेको थिइनँ कि, अनि मैले यस्तै एउटा बहसमा चाहिँ के भन्थेँ भने सेक्स एजुकेसन महत्त्वपूर्ण विषयवस्तु हो। मान्छेको दाम्पत्य जीवन सफलतापूर्वक वहन गर्नको लागि, पर्फर्म गर्नको लागि, सम्बन्ध स्थापित गर्नको लागि हैन, यौन सम्बन्धको ठुलो भूमिका हुन्छ भन्ने चलन छ। कोही मान्छे त्यसको बारेमा चाहिँ जानकारी लिन्छु भन्यो भने उसको लागि कहीँ न कहीँ विकल्प त हुनु पर्ला नि त, शिक्षाकै रूपमा। एउटा डाक्टरले हैन, एउटा डाक्टरले उपचार गर्दै गर्दाखेरिको अश्लीलता, नग्नता फरक फरक होला नि त हैन। त्यसले गर्दाखेरि अश्लीलता र नग्नतालाई नछुट्याइकन एउटा चाहिँ ब्ल्याङ्केट रूपमा, फराकिलो गोस्वारा रूपमा चाहिँ यदि हामीले यो किसिमको चाहिँ दफा उल्लेख गर्छौँ भने यो एकदमै घातक छ। यसले भोलि अधिकतम रूपमा चाहिँ असर पार्छ। यो कार्यान्वयन सफल त हुनै हुन्न। यदि सफल भयो भने कहिले सफल हुन्छ यो? यसको कार्यान्वयन यदि राज्य निरङ्कुश भयो भने सफल हुन्छ। हामीले राज्यलाई निरङ्कुश बनाउन भनेर यो कानुन ल्याए हो कि भन्नु पर्यो अब हामी लोकतान्त्रिक रहेनौँ, हामी निरङ्कुशतातर्फ गयौँ, हाम्रो निरङ्कुशता तिमीले पालन गर भनेर भन्नु पर्यो। होइन भने त लोकतान्त्रिक समाजमा त यी कुराहरू चाहिँ क्षम्य छैनन्, स्वीकार्य छैनन् यो कुराहरू। आज हामी दुई चारजनाले बोलिरह होला, यो भोलि ठुलो चाहिँ समूह निस्किन्छ। गुठी प्रकरणमा चाहिँ सडकमा मान्छे उठेर चाहिँ चेन्ज गरे जस्तो हुन्छ। त्यो बेलामा भन्दा त अहिले नै ह्याप्पीली स्टेप ब्याक गर्दा हुन्छ कि। यो कानुन यति खतरनाक छ नि, यसले कानुनी उपचारलाई, न्यायिक प्रक्रियालाई चाहिँ अवहेलना गर्छ, अस्वीकार गर्छ। किन? यसले के भन्छ भने मैले हानिकारक मानेको चिज, तिमीले तिम्रो माध्यमबाट हटाऊ भन्छ। म तिमीलाई आदेश दिन्छु, प्रस्तावित दफा 13 ले भन्छ कि म तिमीलाई आदेश दिन्छु, त्यो आदेश बमोजिम तिमीले सामग्री हटाऊ भन्छ। त्यो हटाइसकेपछि के गर्छ उसले? नहटाएमा उसले के गर्छ? सजाय गर्छ। सजाय गर्दाखेरि त्यसको पुनरावेदन गर्ने निकाय छैन। मलाई चित्त बुझेन, मैले भोलि यो मेरो चाहिँ आइसिटी समाचारमा यो भिडियो आउँछ, त्यो कुरा चाहिँ मैले पब्लिस गरेँ, मेरो फेसबुकमा, ट्विटरमा, युट्युबमा पब्लिस गरेँ। अनि त्यसपछि सूचना प्रविधि विभागको मान्छेलाई लाग्यो यो हानिकारक छ, यसले राज्य सत्तालाई चुनौती गरिरहेछ, मन्त्रीको अथोरिटीलाई चुनौती गरिरहेछ, अथवा हामीलाई चुनौती गरिरहेछ लाग्न सक्छ नि त, मान्छेको हो नि। जुन मकसद छ, यो मकसद भनेको त के छ भने हामीलाई लागेको कुरा पालन गराउने भन्ने मकसद हो नि त। सरस्वती हेर्दाखेरि यसले के भन्छ? दफा 13 को 1 ले भन्छ, यस ऐन वा प्रचलित कानुन विपरीतका विषयवस्तु प्लेटफर्मबाट प्रसार भएको भन्ने जानकारी, गुनासो वा उजुरी प्राप्त भएमा त्यस्तो जानकारी, गुनासो वा उजुरीको सम्बन्धमा विभागले जाँचबुझ गर्नेछ। यो चित्त बुझेन भने प्लेटफर्मलाई अदालतमा चुनौती दिने हो कि प्रशासनिक निकायमा चुनौती दिने हो? त्यसको सैद्धान्तिक पाटो आफ्नो ठाउँमा कुरा गरौँ। तर यही दफामा हेर्दाखेरि अब त्यस्तो खालको विषयवस्तु हटाउनु पर्ने देखिएमा भन्छ कि कसले देखेमा? विभागले देखेमा। विभागमा को हुन्छ? महानिर्देशक हुन्छ। महानिर्देशक को हुन्छ? जुन समूहबाट पनि जान सक्छ, प्रशासनबाट जान सक्छ, सूचना प्रविधिबाट जान सक्छ, इन्जिनियरिङबाट जान सक्छ, अरूबाट जान सक्छ, होइन? इतिहासको मान्छे पनि जान सक्छ, नेपाली साहित्यको मान्छे पनि जान सक्छ। अनि उसलाई लाग्दै भने उसलाई लाग्दै र पुग्ने त क्वालिफाई हुनु परेन। यो ट्याक्सको एसेसमेन्ट र त्यसको चाहिँ रिभ्यूको जस्तो खालको विषयवस्तु त होइन। राजस्वमा त राजस्वकै क्याडरहरू हुन्छ। विभागलाई होला व्यावहारिक रूपमा चाहिँ सूचना प्रविधि समूहको मान्छे लिएर गइरह होला, भोलि त प्रशासनको मान्छेलाई पनि यत्रो पावरफुल सिडिओको जस्तो सिडिओ एउटा जिल्लामा हुन्छ, यो 77 जिल्लामा चाहिँ पावरफुल होइन्छ भन्ने जस्तो लाग्ला कसैलाई, जान खोज्ला। अब त्यस्तो अवस्थामा चाहिँ उसले प्लेटफर्म प्रोभाइडरलाई के गर्छ, तत्काल त्यो सामग्री हटाउन निर्देशन दिन्छ। तत्काल हटाउने निर्देशन दिन्छ र प्लेटफर्म प्रोभाइडरले तत्काल हटाउनु पर्छ। सम्भव छ तत्काल? यो चेन अफ कमान्ड हुँदैन, लको प्रोसेसिङ हुँदैन। यो कुरा हटाउन लागेको हो कि होइन भन्ने कुरा अपरेटरले हेर्दैन, उसको कम्युनिटी गाइडलाइन छैन, आफ्नो प्रोसेस छैन, उसले पालना गर्ने गरेको कानुन छैन। अनि व्यवहारिक रूपले पनि तत्काल हटाउन सक्छ त? कुनै कुनै कुरा तत्काल हटाउनु पर्ने हुन्छ। सुसाइडसँग जोडिएका कुराहरू होलान् होइन, छन् नि तत्काल हटाउनु पर्ने कुराहरू। कहिलेकाहीँ इन्टरनेट सटडाउन भन्छ नि हामी बेला बेलामा। हामी कहाँ पनि केही महिना अगाडि, एक वर्ष जति भयो होला, धरानमा समस्या भयो नि, नेपालगञ्जमा समस्या भयो नि, हुनसक्छ। तर यसले खोजेको तत्काल चाहिँ के हो त? यसले तत्काल हटाउनु पर्नेछ भन्यो, तत्काल हटाएन भने निर्देशन दिएको विषयवस्तु नहटाउनेलाई उसले के गर्छ, 5 लाख रुपियाँदेखि 15 लाख रुपियाँसम्मको जरिवाना गर्न सक्नेछ। यो अहिले त अघि भनेको जस्तो धरानको जस्तो नेपालगञ्जको जस्तो काण्डमा त होला, कुनै एउटा पोलिटिसियनलाई चित्त बुझेन, उसले उजुरी गर्यो, गुनासो गर्यो अनि तत्काल हटाउनलाई आदेश गर्यो, सम्भव छ नि। भ्रष्टाचारमा फलाना संलग्न भनेर रिपोर्टिङ गर्न पनि नपाइने भयो। भ्रष्टाचार गरेको हो भन्ने कुरा भ्रष्टाचारको कानुनले समेटेर सम्बन्धित अदालतले ठहर नगरेसम्म त त्यो चाहिँ सत्य नहुन सक्छ नि त। अनि कसैले फलानाले भ्रष्टाचार गरेको भन्ने कुरा लेख्नै नपाउनु त। त्यस कारणले गर्दाखेरि यो एउटा यति गम्भीर खालको चाहिँ व्यवस्था गरेको छ। अब के हुन्छ, उसले सजाय गर्छ। अघि मैले 5 लाखसम्मको सजाय भने नहटाएदेखि कसलाई सजाय गर्ने? सम्पर्क बिन्दु वा सेवा प्रदायकलाई। सेवा प्रदायक अमेरिकामा बस्छ, आयरल्यान्डमा बस्छ, सिङ्गापुरमा बस्छ, यहाँ एउटा नेपाली पिउसो सम्पर्क बिन्दुको रूपमा बस्छ। अनि त्यो होल प्रोटोकल प्रोसेस इकोसिस्टममा पुगुन्जेलसम्म चाहिँ उसको के अथोरिटी हुन्छ र? कन्टेन्ट आफैले हटाउन त सक्दैन नि त सम्पर्क बिन्दुले, त्यो त एकजना व्यक्ति नै हो। अथवा अफिस खोल्यो भने त्यो हुन सक्ला। हामीले अपेक्षा गरेको भनेको सम्पर्क बिन्दु भनेको फोकल एउटा। अनि फोकल पर्सन चाहिँ जरिवाना खाने भने एकपटकमा 5 लाख, त्यो त दिनदिनै हुन्छ। अहिले चाहिँ सिआइबीमा के अरे साइबर ब्युरोमा जाने हो भने मासिक कति उजुरी हुन्छ? 1000 जति उजुरी हुन्छ नि। मासिक 1000 उजुरी भएको ठाउँमा मुद्दा कतिवटा गएको हुन्छ? 5वटा होइन? अनि उजुरी भएको जति सबै त अपराध हुँदैन नि त। त्यो जाँचबुझ गर्ला विभागले, विभागले गरेको जाँचबुझ चाहिँ सेवा प्रदायकले चाहिँ एक्सक्लुसिभ रूपमा मान्ने हो। त्यो लेभलको चाहिँ क्षमता विभागसँग छ। मानौँ न युट्युबको चाहिँ टेक्निकल क्यापेसिटी र हाम्रो विभागको टेक्निकल क्यापेसिटी एउटै छ सेफ्टीका कुराहरूमा छैन नि त। त्यसले गर्दाखेरि राज्यलाई अन्डरमाइन गर्नुपर्छ भन्न खोज्या होइन है। फेरि यो कानुन बनाएर संसदसम्म लिएर आउनु भनेको ठुलो आँटले लिएर आएको, अझ भनौँ ठुलो नियतले लिएर आएको। नियत के हो? नियत चाहिँ हाम्रो अथोरिटीलाई, हाम्रो शासकीय दबदबालाई च्यालेन्ज दिने, तिमी नागरिकहरू, हामी त सत्ताधारी पो हो त। कानुन सधैँ सत्ताले बनाउँछ, सत्ताले कार्यान्वयन गर्छ। मैले त्यो अर्थमा जनताले त कानुन बनाउन सक्दैन।
पालना गर्ने मात्रै, ऊ शर्त पालना गर्ने हो बस्ने हो। यतातिरको शर्त पालना गरेर बस्ने हो कि अरूतिर दफा अनुसारको चाहिँ अपराध नगरेर बस्ने हो? त्यो शर्त पालनाको हो, त्यो पाँचवटाले त सबैलाई कभर गर्दैन। अनि त्यो कभर यस्तो हास्यास्पद दफा किन राख्ने? हुनु परेन अलिकति चेत। यो कानुनले परिकल्पना गरेको संरचनागत प्रक्रियागत कुरा र त्यसको परिणाम अर्थात् कसुर र सजायसम्मको प्रावधानहरूलाई हेर्दा यसले लिबरल इकोनोमी, लिबरल उदार समाज होइन कि कठोर नीति, कठोर राज्यको अवधारणालाई प्रोत्साहित गर्छ। यसले के गर्छ? यसले अभिव्यक्ति स्वतन्त्रतालाई अपराधीकरण गर्छ र यसले चाहिँ संवैधानिक हक अधिकारलाई कुण्ठित गर्छ। विधेयक त आयो हैन, दर्ता पनि भइसक्यो राष्ट्रिय सभामा, अब के गर्ने? चुप लाएर बस्ने पनि समाधान निस्किँदैन, कानुन बनेर जान्छ। यसमा मैले के देखेको छु भने अब प्रस्ताव सार्वजनिक रूपमा आयो, यसमा घनीभूत छलफल हुन जरुरी छ। यसका सैद्धान्तिक पाटोमा चिरा चिरा पारेर चाहिँ केलाउनु पर्छ। यसका कसुर र सजायका व्यवस्थामा चिरा चिरा पारेर चाहिँ यसका व्यवस्थामा विश्लेषण गर्नुपर्छ, सरकारवालाहरूसँग छलफल गर्नुपर्छ। र मलाई विश्वास के छ भने हाम्रो संसदमा लोकतान्त्रिक मानसिकता भएका प्रतिनिधिहरू छन्, किनभने लोकतान्त्रिक प्रक्रियाबाट त्यहाँ पुग्यो हो नि त। लोकतान्त्रिक प्रक्रियाबाट पुग्नेहरूसँग निरङ्कुश मानसिकता छ भनेर आज हामीले अनुमान नगरौँ। राज्यलाई एउटा सुधार गर्ने अवसर दिउँ। म व्यक्तिगत रूपमा भने होइन, समग्र जनताले राज्यलाई सघाउ गरौँ होइन, यसलाई विश्लेषण गरौँ, यसको सैद्धान्तिक आधारलाई केलाउँ, यसमा संसदमा पुरापुर छलफल गरौँ। संसदमा छिर्यो एउटै अधिवेशनमा राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटाबाट पारित गर्ने गरी चाहिँ फास्ट ट्र्याक मोडलमा नजाओस् यो कानुन, पर्याप्त छलफल होस्। पर्याप्त छलफल हुँदै गर्दाखेरि केही महिना अगाडि एकजना वरिष्ठ नेताले पनि भन्नुभएको थियो, अरू केही पार्लियामेन्टेरियन सांसदहरूले पनि एउटा छलफलको क्रममा भन्नुभएको थियो, यो सरसर्ती हेर्दा पुनर्लेखन जरुरी रहेछ भनेर भन्नुभएको थियो। मैले अहिले झलक्क त्यो सम्झेँ, पुनर्लेखन जरुरी रहेछ भनेको कुरा त्यही व्यवस्था अहिले संसदमा पुगेको छ। मलाई आशा छ हाम्रो संसदले यसलाई अझ घनीभूत रूपमा छलफल गर्छ। त्यो बाटोबाट यदि हामी अगाडि बढ्यौँ भने र यसमा भएका मूलत अभिव्यक्तिलाई आपराधिकरण गर्ने जुन व्यवस्था छ त्यो व्यवस्थालाई सच्याएर सामाजिक सद्भाव, व्यक्तिगत अधिकारलाई स्थापित गर्ने गरी यदि लिएर जान सक्ने हो भने बल्ल यसको मकसद पुरा हुन्छ। यो भन्दै गर्दाखेरि एउटा ठुलो समूह छ जसले के भन्छ भने ए त्यसो हो भने छाडा हुन पाइने हो त? होइन, छाडा हुन पाइने भनेको पनि होइन। प्लेटफर्म प्रोभाइडरहरू चाहिँ अनुत्तरदायी नै रहिरहन् भन्ने पनि होइन, उनीहरूको पनि उत्तरदायित्व रहन्छ। तर यो उत्तरदायी बनाउने प्रक्रियामा अभिव्यक्तिसँग जोडिएका विषयवस्तुलाई देवानी प्रकृतिको चाहिँ समाधान हुने गरी, नोक्सानमा पर्नेले पुर्ताल पाउने गरी, क्षतिपूर्ति पाउने गरी देवानी प्रकृतिबाट यदि समाधान खोज्ने हो भने बल्ल लक्षित उपलब्धि हासिल हुन्छ। होइन भने यसले शासकीय अराजकता निर्माण गर्छ र यसले हाम्रो उदार लोकतन्त्रलाई समाप्त पार्छ।